आइसिसी टी20 विश्वकपको रोमाञ्चक खेलमा दक्षिण अफ्रिकासँग 1 रनले हारेको नेपालको बहादुरीपूर्ण प्रदर्शनको खुलेर प्रशंसा भइरहेको छ। विश्वभरका क्रिकेट समर्थकहरूले सामाजिक सञ्जाल मार्फत नेपाली क्रिकेटका लागि एउटा दुखद क्षणका रूपमा यो हारलाई लिँदै दक्षिण अफ्रिका विरुद्ध बहादुरीपूर्ण प्रदर्शनको तारिफ भइरहेको छ। जित नजिक पुगेर पराजित हुनु परेको यथार्थले नेपाली क्रिकेट समर्थकलाई अझै चित्त बुझाउन मुस्किल भइरहेको छ। जित नजिक पुगेर पराजित हुँदा समर्थकहरू बेचैन भइरहेका छन्। यस्तोमा Indian Premier League club Rajasthan रोयल्सले नेपाली खेलाडीले दक्षिण अफ्रिका विरुद्ध देखाएको प्रतिस्पर्धात्मक खेलमा गौरव गर्ने बताएको छ। यस्तै अर्को आइपिएल क्लब मुम्बई इन्डियन्सले जितको नजिक पुगेको र समर्थकलाई निकै गौरवपूर्ण खेल देखाएको भन्दै दक्षिण अफ्रिकालाई कडा चुनौती दिएको लेखेको छ। त्यस्तै चेन्नईले अविश्वसनीय समर्थन, अविश्वसनीय खेल र अविश्वसनीय रात भन्दै नेपालले सबैको मुटु जितेको उल्लेख गरेको छ। त्यस्तै अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले पनि गर्व गर्न लायक प्रदर्शन भन्दै क्यानलाई मेन्सन गरेको छ। त्यस्तै कमेन्टेटर मोहम्मद काइफले दक्षिण अफ्रिका विरुद्ध धेरै उत्कृष्ट खेलेको भन्दै अन्तिम रन लिने क्रममा गुलसनले बल लागेपछि आफ्नो गति धीमा गर्दा विश्वकपमा एक अर्को सुपर ओभरको मौका गुमेको बताएका छन्। यद्यपि उनले सीमित खेलका अवसरमा यो खालको प्रदर्शनले नेपाली क्रिकेटले धेरैको मन जितेको बताएका छन्। त्यस्तै एक्समा धेरैले नेपाल र दक्षिण अफ्रिकालाई मेन्सन गर्दै नेपालको प्रशंसा गरेका छन्। ह्यासट्याग नेपाल विरुद्ध दक्षिण अफ्रिकामा 1400 बढीले नेपाल र दक्षिण अफ्रिका बीचको खेललाई लिएर ट्विट गरेका छन्। स्पोर्ट ट्रेन्डिङमा नेपाली खेलाडीहरूको प्रशंसा भइरहेको छ। त्यस्तै पूर्व दक्षिण अफ्रिकी खेलाडी डेल स्टेनले नेपाल र दक्षिण अफ्रिका बीचको खेललाई म्याच अफ the टुर्नामेन्टको रूपमा लिएका छन्। उनले भने दक्षिण अफ्रिका र नेपाल बीचको खेल म्याच अफ the टुर्नामेन्टका रूपमा लिनुपर्छ। उनको भनाइ सेयर गर्दै आइसिसीले दक्षिण अफ्रिकाले खेल जितेको र नेपालले मन जितेको उल्लेख गरेको छ। सामाजिक सञ्जालमा धेरैले नेपाली खेलाडीको प्रशंसा गरेका छन्। केहीले भने जित नजिक पुगेर पनि चुकेको भन्दै नेपालको आलोचना समेत गरेका छन्।